जुन दिन गर्यो घर छोड्ने निदो त्यही दिनदेखि छु म त निदो फुल्यो बामरे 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 मेरो पिर नगर जाऊ है रामरी। घर छोड्ने निदो त्यही दिनदेखि छु म त निदो फुल्यो बामरे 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 मेरो पिर नगर जाऊ है रामरी। बामरे बामरे मेरो पिर नगर जाऊ है रामरी।
नमस्कार, म यतिखेर सुटिङको क्रममा काठेखोला गाउँपालिका 8 लेखानीमा छु। यसै क्रममा अत्यन्तै सुमधुर स्वरकी धनी लोकगायिका कोपिला रणपालज्यूसँग म भेट भएको छु र यसै क्रममा मैले गीत सङ्गीतको बारेमा केही कुराहरू गर्न चाहेको कारणले गर्दा उहाँसँग मैले केही कुराहरू गर्न गइरहेको छु। र कोपिलाजी, सर्वप्रथम हजुरले छोटो परिचय दिनुहोस् न।
हजुर, सबैजनालाई नमस्कार। जति पनि हाम्रो बिउको साइनो दाईको युट्युब च्यानलमा हेरिरहनु भएको छ सबैजनालाई नमस्कार भन्न चाहन्छु। र मेरो घर चाहिँ बागलुङ जिल्लाको लेखानी गाउँमा पर्छ। अरू त के भन्नु।
मैले केही प्रसङ्ग गीत सङ्गीतकै बारेमा जोड्न चाहेँ। हजुरले सबैभन्दा पहिलो गीत कुन चाहिँ गाउनुभएको थियो होला, म पनि जान्न चाहन्छु र सबै यस च्यानल हेर्ने दर्शक श्रोताहरू सबैलाई पनि म यो बारेमा जानकारी गराउन चाहन्छु।
हजुर, मेरो पहिला सुरुको गीत चाहिँ छोरी बुहारी एल्बम थियो होइन।
हजुर
छोरी बुहारीमा चाहिँ म आफैले शब्द, आफ्नै शब्द छ यसमा, स्वर पनि आफ्नै छ र खेल्न पनि म आफै खेलेको छु र यसमा लय चाहिँ रामु परियारको छ।
हजुर हजुर हजुर।
छुट्याउँछ नै छोरी बुहारी भन्ने गीत हो पहिला सुरुको चाहिँ।
तपाईँले यो अरू गीतमा भन्दा छुट्टै पृथक किसिमको गीत जुन गराउनु भएको रहेछ, मैले पनि थाहा पाएँ। के कारणले तपाईँलाई त्यो गीत गराउन मन लाग्यो? अन्य कुनै अरू पनि बनाउन सक्नुहुन्थ्यो नि, पहिल्यै किन त्यस्तो किसिमको गीतलाई रोज्नुभयो?
सुरुमा त्यस्तै हो। अब अहिले हाम्रो गाउँ समाजमा होइन, जतिसुकै हुन्छ नि, जतिसुकै शिक्षित परिवार भए पनि, शिक्षित परिवारमा बिहे भए पनि बुहारीहरूलाई र छोरीहरूमा हेर्ने दृष्टि फरक हुन्छ होइन।
हजुर हजुर
एउटा आफ्नै घरमा कतिपयले भन्नुहुन्छ तपाईँको आफ्नै घरमा त्यस्तो भएर हो भन्नुहुन्छ, तर त्यो बिल्कुलै होइन होइन।
हजुर
अरूको परिवारमा हेर्दाखेरि पनि एउटा हुन्छ नि, अब बुहारी बुहारी भइसकेपछि कुराहरू हुन्छ, छोरीलाई यस्तो गर्छ बुहारीलाई यस्तो गर्छ भन्ने कुराहरू हुन्छ होइन।
हजुर
त्यसमा कति रोएर हिँडेको देखेँ मैले होइन।
हजुर
बाहिर हिँड्दाखेरि चाहिँ एकदम शिक्षित फ्यामिली जस्तो देखिन्छ, तर भित्र हेर्दाखेरि चाहिँ छोरी र बुहारीमा भेदभाव धेरै देखेको हुनाले यो खालको गीत बनाएको मैले, छोरी बुहारीको गीत।
हजुर
जति शिक्षित भए पनि छोरीलाई हेर्ने दृष्टि र बुहारीलाई हेर्ने दृष्टि धेरै फरक हुन्छ।
हजुर हजुर एकदम। अनि मैले हजुरको यो पछिल्लो समयमा केही गीतहरू अहिले चर्चामा पनि छन्। मलाई ट्याक्क याद चाहिँ भएन त्यो पोहोर पहिला हो कि परार पहिला हो भन्ने चाहिँ।
परार होइन।
परार होइन पोहोर भन्ने त्यो गीतदेखि नै मैले हजुरलाई नजिकबाट गीत सङ्गीतको माध्यमबाट चिन्ने गरेको छु।
हजुर
त्यस पछाडि अहिले फेरि कति माया गर्छु भन्ने पनि हामीहरूले देखिसकेका छौँ।
हजुर।
त्यसै गरी अहिलेसम्म कतिवटा गीत बजारमा ल्याइसक्नुभयो र कतिवटा गीत आउनेवाला छन्, के छ जानकारी दिनुहोस् न।
गीतहरू चाहिँ मेरो गीतहरू चाहिँ धेरै 8-9वटा गीत भइसकेको छ होइन।
हजुर
त्यो भिडियो गर्ने बाँकी छ र बजारमा आएका गीतहरू चाहिँ बल्ल मेरो भिडियो चाहिँ 3वटा मात्रै बजारमा आइसकेको छ। एउटा छोरी बुहारी, कति माया गर्छु र पञ्चबाजा परार होइन पोहोर भन्ने मात्रै बजारमा आइसक्यो।
हजुर
र अर्को चाहिँ रैला गीतहरू पनि छ, झ्याउरे अनि सालेजो गीतहरू, तिजको गीतहरू पनि आइसक्यो, 4वटा गीतहरू आइसक्यो बजारमा।
हजुर
तिजको गीतहरू पनि आइसकेको छ। र अब आउने गीतहरू चाहिँ छ, अझै 6-7वटा गीतहरू छ, पेन्डिङमै बसिरहेछ।
क्रमशः सबै बजारमा ल्याउनुहुन्छ होइन, यसरी बुझौँ?
हजुर, क्रमशः, हजुर, क्रमशः आउनेवाला छ। अब जेठ महिनामा चाहिँ एउटा झ्याउरे टिपिकल एकदम राम्रो खालको गीत बनेको छ।
हजुर
ऋषि डुम्रे र मेरो आवाजमा रहेको छ। अहिले अस्ति मात्रै भोकल गरेर आएको छु, यसमा पनि धेरै राम्रो छ।
हजुर।
यो चाहिँ छिट्टै ल्याउने तयारीमा छु।
अनि मैले हजुरलाई तपाईँले गरेका कामहरूमा कतिको सन्तुष्टि हुनुहुन्छ अहिलेसम्म?
गीत सङ्गीतमा?
हजुर, तपाईँले गरेका गीतहरूमा जस्तो 3-4 वटा बजारमा ल्याइसक्नुभयो, अन्य आउँदैछन्, त्योबाट कस्तो किसिमको एउटा अपेक्षा राख्नु भएको छ, कतिको आशावादी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर, गीत सङ्गीतकै बारेमा कुरा गर्ने सन्तुष्टि नै भन्ने भने त जति गरे पनि सन्तुष्टि त मान्छेलाई हुँदै हुँदैन होइन।
हजुर
तर अहिलेको जमानामा मान्छेहरू धेरैजसो गीतहरूमा चाहिँ कतिपय गीतहरू हुन्छ होइन, अब बजारमा आएका पनि छन्, अब मोडल गरेका छन्, त्यो आफ्नो दाजुभाइको सामुन्ने बसेर हेर्दा पनि लाजको मर्नु खाले गीतहरू पनि आएको छ।
हजुर हजुर
त्यस्ता गीतहरूले धेरै चर्चा पाएको छन् होइन, जहाँदेखि एउटा अङ्ग प्रदर्शनै छ होइन, एउटा महिलाहरूले त्यस्तो गरेर पनि मोडलमा खेलिराखेको छन्, एकदमै लाजको मर्नु छ त्यो उसमा गीतमा।
हजुर हजुर हजुर
र अब मैले लेखेका गीतहरू त त्यही हो, अब घरको दुःख धन्दा होइन, छोरी र बुहारीहरूमा माया प्रेमका कुराहरू पनि छन् र त्यस्तै छ।
हजुर।
यसलाई कटअप गर्नुपर्छ होला।
अनि कोपिलाजी, हजुरले सिर्जना गर्नुभएको मध्येबाट हुन त आफ्ना सिर्जनाहरू सबै राम्रा लाग्छन्, तैपनि तपाईँलाई अलि बढी माया लाग्ने भन्दा चाहिँ अलि बढी तपाईँ अलि खुसी हुनुभएको अर्थात् अलि बढी सन्तुष्टि हुनुभएको एक टुक्का कुनै त्यस्तो सुनाइदिनुहोस् न।
हजुर हजुर, मैले गरेको सिर्जनाहरू चाहिँ अहिलेको जमानामा फेसबुक इन्टरनेटको जमाना आएको छ होइन, त्यति आउँदाखेरि चाहिँ यो फेसबुकले गर्दाखेरि मान्छेहरू धेरै बिग्रिराखेका छन् होइन।
हजुर हजुर
अब भनौँ न, एउटा श्रीमानले चाहिँ फेसबुकमै मस्त व्यस्त हुने, श्रीमतीलाई वास्ता नगर्ने होइन, बाहिर बाहिर हाई हेलोमा हिँड्ने त्यस्ता खालको भएको भएर।
हजुर। त्यसो त मैले हजुरको कुरा काटी पनि हालेँ, फेरि यसको लागि म सरी पनि भन्छु।
हजुर,
फेरि त्यसो त श्रीमतीहरूले पनि त्यस्ता गरेका हुन सक्छन् होला नि त, त्यसो भएर एकरो रूपमा त अलि भन्नु उचित नहोला कि?
गरेको हुन्छन्, हजुर, गरेको छन्। हजुर, श्रीमान श्रीमतीमै दुवै बिग्रेको छ छन त होइन, तर पनि धेरै श्रीमानहरू चाहिँ धेरै नै बिग्रेको हुन्छ कि यसमा चाहिँ अर्काको श्रीमती देख्यो राम्रो देख्यो त हाई हेलो भइहाल्छ।
हजुर।
अनि त्यस्तै खालकोमा मैले थेगो गीत बनाएको थिएँ होइन।
हजुर।
16 वर्ष उमेरमा दिए जवान कन्ने, 16 वर्ष उमेरमा दिए जवान कन्ने, आजसम्म दिएनौ है सुख शान्ति भन्ने, छोड्दिन म आफ्नै स्वर ताल, नराम्रो काम गर्दिन गलत बाटो हिँड्दिन, जसले जे जे भने पनि छैन केही बल, आहै जसले जे जे भने पनि छैन केही बल।
अनि कोपिलाजी, यस बसाइ त्यति लामो हुन सकेन समयको पाबन्दीले गर्दा।
हजुर,
अन्तमा हजुरले हाम्रो यस भिडियो हेर्ने आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
आम श्रोताहरूलाई के भन्न चाहन्छु भने गीत सङ्गीत होस् जस्तो भए पनि माया गरिदिनुपर्छ होइन।
हजुर
एकचोटि हेरिदिनु होला, सबैजनाले सुनिदिनु होला। अबको गीतहरू चाहिँ मेरो सालेजो गीत र रोइला गीत चाहिँ छिट्टै बजारमा ल्याउँदैछु होइन,
हजुर
बजारमा ल्याउँदैछु। मेरो पहिला गीतहरू पनि हेर्नुभएको छैन भने परार होइन पोहोर सर्च गुरुआमा फिल्म्सबाट हालेको छु, त्यो पनि युट्युब च्यानलमा सर्च गरेर चाहिँ गुरुआमा फिल्म सर्च गरेर हेरिदिनु होला।
हजुर।
त्यसपछि कति माया गर्छु, छोरी बुहारी गीतहरू बजारमा आइसकेका छन्। यदि तपाईँले हेर्न छुटाउनु भएको छ भने प्लिज एकचोटि हेरिदिनु होला र हाम्रो बिउकोटे सालदाईको चाहिँ युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। जय गीत जय सङ्गीत, धन्यवाद।
आजको यस छोटो भेटघाटमा आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि